राष्ट्रले जिम्मा लिएको छैन, आर्थिकमा कमजोरी छ। आर्थिक नभइकन कसरी उहाँहरूले आफ्नो सामाजिक, सांस्कृतिक र घर व्यवहार पनि उहाँहरूले धान्न सक्नुहुन्न भने राष्ट्रको लागि कसरी खेल्नुहुन्छ? भोलिको दिनमा खेलकुदको भाइहरूलाई भवितव्य उहाँहरू फिजिकलमा अनफिट हुनुभयो भने कसले जिम्मा लिने? त्यतिखेर हाम्रा युवा भाइहरूलाई पेन्सनको व्यवस्था हुनु पर्यो र उहाँहरूको परिवारको पनि कुनै जागिरदेखि लिएर हरेक कुरामा राष्ट्रले जबसम्म जिम्मा लिँदैन तबसम्म हाम्रो कोरा कागज मात्रै खेलकुद खेलकुद भनेर बोलिराख्ने हुन्छ। त्यसले गर्दा म नेपाल सरकारलाई पनि मैले भन्दै आएको छु र भनिरहनेछु। आज म पूर्व सङ्घीय सांसद भए तापनि आफ्नो फिल्ड बनाइसकेको छु। म नेपाली काङ्ग्रेसको केन्द्र सदस्य भएकोले गर्दा पार्टीका सबै नेतृत्वहरूलाई पनि म 5.5 वर्ष उहाँहरूसँग बसेर उहाँहरूको कुराहरू र उहाँहरू कसरी चल्नुहुन्छ भन्ने सबैको थाहा भएको हुनाले त्यो लिङ्कमा म पूर्व भए तापनि भाइहरूको लागि यसरी सम्झेर मलाई बोलाउनु भएको बेलामा खेलकुदको लागि चाहिँ उहाँहरूलाई सुविधा दिनुपर्छ र उहाँहरूलाई पर्याप्त हुने पेन्सनको व्यवस्था गर्नुपर्छ, आर्थिकको व्यवस्था गर्नुपर्छ, तब मात्रै खेलकुद अगाडि बढ्छ। होइन भनेदेखि कोरा कागज कोरा कागजमै सीमित हुन्छ भन्दै आजको जुन चाहिँ यो प्रदेशका हाम्रा क्षेत्रको सभापति सुजेन्द्र तामाङज्यूले आउँदै गरेको प्रथम अधिवेशनमा यो कार्यक्रम राख्नु भएको छ, यसको लागि अति नै सराहनीय छ। म उहाँलाई भुरी भुरी धन्यवाद दिँदै सम्पूर्ण मेरा नेतागणहरू र खेलकुदका बादशाह भनौँ हाम्रो नगर पूर्व सभापति किशोर राई र अहिलेका संयोजक हाम्रो शेखर लामाज्यूलाई लगायत सम्पूर्णलाई भुरी भुरी धन्यवाद दिँदै मलाई पनि यसरी सम्झेर आज दुई शब्द बोल्ने सुअवसर दिएर प्रमुख अतिथिको सुअवसर दिनुभएकोमा म हृदयबाट नै यहाँहरूलाई भुरी भुरी।
प्रमुख अतिथिको रूपमा आफ्नो मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। यसै गरी फेरि पनि अतिथिको आसन ग्रहण गराउन चाहन्छु। सुनसरी ब्याडमिन्टन सङ्घका अध्यक्ष प्रतीक श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन लागि।
नेत्री, पूर्व केन्द्रीय सदस्य एवं पूर्व सङ्घीय सांसद आदरणीय श्री मिना सुब्बाज्यू, यस कार्यक्रममा पाल्नुभएका नेपाली काङ्ग्रेसका विभिन्न तह र तब्कामा रहनुहुने नेतागणहरू, विभिन्न वडाबाट पाल्नुभएका खेलाडी साथीहरू, यस अमर सेवा समाजका अध्यक्षज्यू, ब्याडमिन्टन सङ्घका विभिन्न तहमा रहनुभएका आदरणीय नेता साथीहरू, यहाँहरू सम्पूर्णलाई सिङ्गो नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। र आज मैले अघि नै भनिहालेँ, नेपाली कङ्ग्रेसको यस क्षेत्रको र यस क्षेत्र अन्तर्गत रहेको प्रदेश सभा 1-1 र 1-2 को 14औं महाधिवेशन पछिको यो प्रथम सम्मेलनको चाहिँ सुअवसरमा हामीले विभिन्न अतिरिक्त क्रियाकलापहरू गर्दै आएका छौँ। प्रचार प्रसारको उद्देश्यले गरे तापनि हामीले यो खेल क्षेत्रलाई नेपाली कङ्ग्रेस पार्टीको यो खेल क्षेत्रमा चाहिँ प्रतिबद्धता छ, अठोट छ। खेल क्षेत्रको विकास र प्रगति उत्थानको लागि नेपाली कङ्ग्रेस सदैव चाहिँ एउटा संवेदनशील भएर अगाडि बढेको छ। सरकारमा रहँदा होस्, सरकारमा नरहँदा होस्, तर खेलाडी र खेल क्षेत्रको विकासको निम्ति नेपाली कङ्ग्रेस सदैव अग्रपङ्क्तिमा रहिआएको छ भन्ने कुरा सन्देश दिनको लागि पनि हामीले ब्याडमिन्टन लगायत भोलि फेरि मैत्रीपूर्ण फुटबल खेल हामीले आयोजना गर्न गइरहेका छौँ। त्यसै गरी पर्सि चाहिँ तपाईँको रस्सीतान र चाहिँ निकोर्सी हामीले चाहिँ दौड प्रतियोगिता समेत राखेको हुनाले यो खेल क्षेत्रलाई विशेष महत्त्व दिएर हाम्रो सम्मेलनको अवसरमा यी लगायतका गतिविधिहरू गरेर चाहिँ हामीले एउटा प्रतिबद्धता अठोट गरेका छौँ भने समाजप्रति, जनताप्रति र विभिन्न धार्मिक सम्प्रदायहरूप्रति नेपाली कङ्ग्रेस जोडिएको छ, जोडिन्छ भन्ने सन्देश दिनको लागि पनि हामीले हिजो धरानका विभिन्न पवित्र धार्मिक स्थलहरूमा सरसफाइ पनि गरेका छौँ। अब हामी यसरी नै पार्टीलाई जनमुखी कार्यक्रम गरेर, समाजमुखी कार्यक्रम गरेर चाहिँ जोडेर चाहिँ पार्टी र जनता बिचमा चाहिँ एउटा सुमधुर सम्बन्ध स्थापित गर्ने क्रियाकलापहरू गर्दै जानेछौँ। यस्ता नीति कार्यक्रमहरू गर्दै जानेछौँ। हाम्रो यो आयोजनालाई स्वीकार गरेर वार्ड वार्डबाट चाहिँ एउटा त्यो जुझारु खेलाडी साथीहरू स्वतःस्फूर्त रूपमा चाहिँ यहाँ हाम्रो यो कार्यक्रमलाई सफल पार्नको लागि सहभागिता जनाइदिनु आइदिनु भएको छ। सबै म खेलाडी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु, विजयको शुभकामना दिन चाहन्छु। आदरणीय वडा सभापतिज्यूहरूलाई धन्यवाद दिन चाहन्छु जसले खेलाडीहरूको सिफारिस गर्नुभएको छ। म खेलका यो आज संयोजक चन्द्रशेखर लामाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु, जसले यस खेलको सम्पूर्ण संयोजनको जिम्मेवारी लिएर काम गरिराख्नु भएको छ। त्यसै गरी उहाँलाई सहयोग गर्नुहुने क्षेत्रीय कोषाध्यक्ष सुवर्ण श्रेष्ठज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसै गरी विभिन्न खेल विधाको हाम्रो चाहिँ संयोजकहरू आदरणीय नेपाली कङ्ग्रेसका नेता किशोर राईज्यू, जसले खेल फुटबलको चाहिँ संयोजन गरिराख्नु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। दौडको चाहिँ संयोजन गर्नुहुने रमु राईज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र रस्सीतानको संयोजन गर्नुहुने जगत कार्कीज्यूलाई पनि धन्यवाद दिँदै यो कार्यक्रममा उपस्थित भएर कार्यक्रमको गरिमा बढाइदिनु हुने नेपाली कङ्ग्रेसका विभिन्न तह र तप्कामा रहनुभएका सबै नेता साथीहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै यो आजको यो ब्याडमिन्टन खेल प्रतियोगिताको औपचारिक उद्घाटन सत्र यहीँ सम्पन्न भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
दुईपल्ट हामी
Service over, 1 game point, 10.
एउटा यसो।
प्राइज चाहिँ उहाँ पछि मेन ठाउँमा दिने हो, मेन मान्छे मात्र भाइ आउनु ल, उडी उडी खेल गर्न पाइँदैन। उडी उडी चुप्पा गरे जस्तो उडी उडी खेल मान्छे भाइले बधाई छ। ल एकदमै। निकाल्ने हो, 10 मिनट निकाल्ने हो। राम्रो राम्रो निस्किने हो।
ल ओके।